र आज हामीले विशेष गरेर यो नेपाल र चीन सम्बन्धको यो 70 वर्षको सम्झना र समीक्षा कार्यक्रमको आयोजना गरेका छौँ। र यसलाई विशेष गरेर नेपाल र चीन बीचको जुन कूटनीतिक सम्बन्ध सन् 1955 अगस्त 1 मा सम्पन्न भयो र त्यसपछिको यो आधुनिक सम्बन्ध स्थापना भएको यो 70 वर्षको अवसर पारेर नेपाल चीन सम्बन्धको यो 70 वर्ष सम्झना र समीक्षा विषयक यो कार्यक्रमलाई आयोजना गरेको छ रेड टेलिभिजन एचडीले र यसलाई सहकार्य गरेको छ सिजिटिएन नेपाल सर्भिसले। र यसै बिचमा हामीले अजम्बरी साइनो नामक स्मारिकालाई पनि हामीले विमोचन गर्दैछौँ। पक्कै पनि यो नेपाल र चीन बिचको सम्बन्ध हाम्रो प्राचीन कालदेखि नै स्थापना भएको र आज यो आधुनिक कूटनीतिक सम्बन्धसम्म आउँदै गर्दाखेरि थुप्रै खालका सम्बन्धहरू स्थापित भएका छन् र यो पारस्परिक सद्भाव, यो एक आपस बिचको जुन सम्बन्ध रहेको छ, छिमेकी राष्ट्र, हामी हिमाल पहाड त्यस्तै गरी खोला नाला सँगसँगै हामी त्यो ढङ्गको त्यो भौगोलिक हिसाबबाट त्यस्तै गरी सामाजिक, सांस्कृतिक र राजनैतिक सम्पूर्ण हिसाबबाट हामी छिमेकी राष्ट्र र जसले सह अस्तित्व, सद्भाव र एक अर्का बिचको त्यो सम्मानको सम्बन्ध पनि स्थापित गरेको छ। र नेपाल चीन बिचको सम्बन्धलाई हेर्दै गर्दाखेरि प्राचीन कालदेखि नै जुन बौद्ध धर्म, कला, व्यापारहरू, त्यस्तै गरी लिच्छवी कालमा आइसकेपछि हाम्रो अरनिकोले जुन खालको सम्बन्ध स्थापना गर्नुभयो चीनमा गएर कलाको र नेपाल चीनको व्यापारिक कार्यहरू सँगसँगै थुप्रै अहिले पछिल्लो समय थुप्रै खालका राजनीतिक उच्च स्तरीयका सम्बन्धहरू स्थापना भएका छन्। र यो बिचको यो 70 वर्षको यो दौरानमा र दौरानलाई कसरी समीक्षा गरिएको छ, यसको मूल्याङ्कन कसरी हुँदैछ र आज हाम्रो यो कार्यक्रमको दौरानमा पाल्नुभएका चीन र नेपाल बिचका जानकार व्यक्तित्वहरूसँग हामी उहाँहरूका धारणाहरू पनि लिनेछौँ। र यसै बिचमा मसँग हुनुहुन्छ यसै रेड टेलिभिजन एचडीका समाचार तथा कार्यक्रम निर्देशक रमेश हतवाली सर हुनुहुन्छ र उहाँ विशेष गरेर लामो समयदेखि नेपाल र चीन बिचको जुन सम्बन्धमा लामो काम पनि गरिराख्नु भएको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि सर, यहाँलाई हामी यो 70 वर्षको यो अवसरमा सर्वप्रथम त हार्दिक बधाई, अनि त्यसपछि यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सरले?
अब यो हाम्रो लागि एकदमै गौरवको कुरा हो। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना अघि नै यहाँले भनिसक्नु भएको छ, सन् 1955 अगस्त 1 तारिकका दिन भएको हो। तर त्यो चाहिँ भनेको के हो भने औपचारिक रूपमा हामी दुई देशबीचको सम्बन्ध जोडिएको, आधुनिक सम्बन्ध चाहिँ सन् 1955 अगस्त 1 मा जोडिएको हो। यद्यपि हाम्रो सम्बन्ध भनेको चाहिँ 2000 वर्षभन्दा पनि पुरानो छ। अघि नै यहाँले पनि भन्नुभएको छ, खास गरेर चिनिया महाभिक्षु महामञ्जुश्री, फास्यान, स्वानचाङ, त्यस्तै नेपाली बौद्ध धर्मका ज्ञाता पनि हुनुहुन्छ लगायतका थुप्रै त्यस्ता महामानवहरू जसले चाहिँ नेपाल र चीनबीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र हामीले यहाँ बिर्सन नहुने कुरा के छ भने महामञ्जुश्री, त्यस्तै गरेर फास्यान, स्वानचाङ, त्यसै गरेर राजकुमारी भ्रिकुटी, अरनिको जस्ता थुप्रै जुन युग पुरुषहरू हुनुहुन्छ उहाँहरूले कोरेको त्यही पदचापलाई पछ्याउँदै पछ्याउँदै हाम्रो सम्बन्ध चाहिँ यो स्थानसम्म आइपुगेको छ। त्यसले गर्दा के भन्न सकिन्छ भने आधुनिक हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध 70 वर्ष मात्रै पुगेको देखिन्छ यो कूटनीतिक हिसाबबाट, तर हामी दुई देशको सम्बन्ध चाहिँ सामाजिक होस्, आर्थिक होस्, सांस्कृतिक होस्, हरेक क्षेत्रमा 2000 वर्षभन्दा लामो सम्बन्ध छ।
प्राचीन
र त्यही सम्बन्धलाई पछ्याउँदै आज हाम्रा पूर्वजहरूले जुन हामी दुई देशको बिचमा एउटा सद्भाव, एकता होइन, अनि साझेदारीको सम्बन्ध जुन स्थापना गर्नुभएको छ, त्यसलाई 70 वर्ष पुर्याएको अवसरमा, आधुनिक सम्बन्धको 70 वर्ष पुगेको अवसरमा त्यसलाई सम्बन्ध त्यसको चाहिँ सम्झना गर्नलाई हामीले यो विशेष कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रममा विशेष गरेर चीनसँग लामो समय काम गर्नुभएका चीन मामिलाका विज्ञहरू जस्तो वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ, त्यस्तै चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल लगायतका विशिष्ट महानुभावहरू, त्यस्तै गरेर डाक्टर उपेन्द्र गौतम, उहाँ चाहिँ चीन अध्ययन केन्द्रका महासचिव हुनुहुन्छ, डाक्टर हरिश्चन्द्र शाह, उहाँ चाहिँ नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष हुनुहुन्छ। यस्ता थुप्रै व्यक्तित्वहरूले आजको यो महत्त्वपूर्ण समारोहमा आफ्ना सारगर्भित विचारहरू व्यक्त गर्नुहुनेछ। त्यसो हुनाले पनि अहिलेको पुस्तालाई नेपाल चीन सम्बन्ध के हो भनेर जानकारी गराउन पनि र पुराना पुस्तालाई पनि हामीले यसरी काम गर्दै गर्दै आएका थियौँ, अहिले चाहिँ 70 वर्ष पुगेछ भनेर त्यो पनि जानकारी गराउनको लागि हामीले यो महत्त्वपूर्ण सम्बन्ध चाहिँ स्थापना गरेका हौँ। र हामीसँग यति बेला नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाह पनि हुनुहुन्छ होइन, उहाँलाई पनि हामीहरू जोड्छौँ यहाँ, किनभने उहाँको नेपाल र चीन बिचको यो शैक्षिक र सांस्कृतिक क्षेत्रको सम्बन्ध विस्तारमा चाहिँ एकदमै ठुलो भूमिका रहेको हुनाले उहाँका केही कुराहरू हामीहरू गर्छौँ। त्यस्तै अर्का व्यक्तित्व हुनुहुन्छ दिलीप आचार्य, उहाँ चाहिँ नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका सचिव हुनुहुन्छ। पहिले चाहिँ हामीहरू दिलीप आचार्यलाई बोलाउँ कि अथवा डाक्टर साहबलाई नै?
अवश्य पनि हामी यो नेपाल र चीन बिचको यो आधुनिक कूटनीतिक सम्बन्ध स्थापना भएको यो 70 वर्षको यो अवसर पारेर हामीले यो विशेष कार्यक्रमको आयोजना गरेका छौँ। र यति बेला हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ चीन र नेपाल बिचको जानकार पनि हुनुहुन्छ र लामो समय यो क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर, अहिले हामी यो नेपाल र चीन बिचको जुन पछिल्लो आधुनिक कूटनीतिक सम्बन्ध स्थापना भएको यो 70 वर्षको अवसर पारेर यो कार्यक्रम गरेका छौँ। यो 70 वर्षको दौरानलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो सम्बन्धलाई?
नेपाल चीन सम्बन्ध स्थापना 70 वर्ष भयो र अब त यो हामी यो वर्षको अन्तिमसम्म आइसकेका छौँ र हाम्रो यो 70 वर्षमा हामीले धेरै हाम्रा सम्बन्धहरू धेरै प्रगाढ भए र विभिन्न क्षेत्रमा खास गरेर यो भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, संस्कृति इत्यादि क्षेत्रमा हाम्रो सम्बन्ध पहिलाभन्दा झन् प्रगाढ भएका छन् र हामी धेरै क्षेत्रमा हामी मिलेर काम गरेका छौँ र खास गरेर चीन सरकारको हामी धेरै क्षेत्रमा सहयोग पाएका छौँ। त्यो हिसाबले भनौँ त हाम्रो संस्कृति हामीले चाइनिज संस्कृति नेपालमा चिनेका छौँ, हाम्रा नेपाली संस्कृतिहरू चाइनामा गएर चिनेका छौँ। र शिक्षाको क्षेत्रमा भनौँ भनेदेखि म विगत 7 वर्षदेखि यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ, जुन पर्यटन व्यवसायीहरू हुनुहुन्छ, उहाँको लागि हामी चाइनिज भाषा क्लास गरिरहेछौँ र यसकै समापन हामी भोलि गर्दैछौँ। यसले गर्दा के भयो कि जुन हरेक वर्ष आउने जति पनि पर्यटक छन् त्यो सङ्ख्या बढेका छन् र ती पर्यटकलाई मतलब कि अनुवाद गर्ने, गाइडको काम गरिदिने त्यस्ता जनशक्तिहरू हामीले तयार गरेका छौँ। त्यसका मतलब कि हाम्रो सम्बन्ध पहिला राजनीतिक स्तरमा एकदम राम्रो थियो, अहिले आएर यो 70 वर्षको दौरानमा जनस्तरमा समेत हाम्रो सम्बन्ध एकदम घनिष्ठ, सुमधुर र प्रगाढ भएको छ।
अवश्य नि, यति बेला यो छिमेकी राष्ट्रसँगको यो घनिष्ठ सम्बन्धको कुरा गर्दै गर्दाखेरि अहिले चीन विश्वकै शक्ति राष्ट्रकै रूपमा स्थापित भएको छ, अर्थतन्त्रको हिसाबमा दोस्रो शक्ति राष्ट्रको रूपमा स्थापना भइराखेको यो छिमेकी राष्ट्रसँगको यो सम्बन्धलाई हेर्दै गर्दाखेरि हामीले त्यो चीनसँगको सम्बन्धबाट के कस्तो खालको फाइदा लिन सक्छौँ, के कुराहरू सिक्नुपर्छ, सिक्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
वास्तव भन्नुभयो भने यो 70 वर्षको दौरानमा हामीले के देख्यौँ कि चीन 1950 र 60 को दशकमा आफै पनि त्यति आर्थिक अवस्थामा बलियो नभए पनि चीनलाई एउटा आफ्नै परिवार जस्तै, आफ्नै दाजुभाइ भनेर जस्तै उनीहरूले सहयोग अनुदान गर्दै आएका छन् र अहिले पनि चीन मतलब कि हरेक क्षेत्रमा आफ्नो सहयोग दिँदै आएका छन् र वास्तविक कुरा चीन अहिले दोस्रो महाशक्ति भएको छन् र हामीले यो जुन महाशक्ति भएको उपलक्ष्यमा हामीले नेपाललाई के चाहिन्छ, नेपालले कस्तो किसिमको सहयोग चाहिन्छ, कस्तो किसिमको आदान प्रदान चाहिन्छ, त्यो कुरा हामीले निर्णय गर्ने हो र चीनले हामीलाई चाहिएको कुराहरू चीनले जहिले पनि हामीले सदैव हामीलाई सहयोग गर्दै आएका छन् र भविष्यमा पनि चीन योभन्दा बढी हामीलाई सहयोग गर्छन्। र हामीले आज हेर्छौँ नेपालमा जति पनि छन् सहयोगहरू जो देख्ने खालका छन्, तपाईँले सुरुदेखि हेर्नुहोस्, ट्रली बसदेखि लिएर अहिलेका क्यान्सर हस्पिटल, जुन अहिले निजामती हस्पिटल, यस्ता धेरै कुराहरू छन् जुन तपाईँ हेर्नु भएको छ। त चीनका सहयोग कस्तो छन् कि पुरा देख्ने खालका छन् र जनताले महसुस गर्ने खालका सहयोगहरू छन्।
हुन्छ, यो अवसरमा यहाँले अन्य चिनिया जनता र नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहन्छु कि यो अवसरलाई प्रयोग गरेर नेपाल चीन सम्बन्ध अमर रहोस्, जनताबिचको सम्बन्ध अझ सुमधुर घनिष्ठ होस् र हाम्रा भविष्यमा हाम्रा सम्बन्धहरू हरेक क्षेत्रमा अझ प्रगाढ बनोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
पक्कै पनि हामी अहिले यो मल्ल होटलको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा जुटिराखेका छौँ र नेपाल र चीन बिचको सम्बन्धको यो 70 वर्षको सम्झना, सम्बन्ध र समीक्षा गरिराखेका छौँ। र यति बेला हामीसँग फेरि अर्का व्यक्तित्व हुनुहुन्छ, दिलीप आचार्यजी हुनुहुन्छ। उहाँ नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका सचिवजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर्वप्रथम त यो 70 वर्षको यो अवसरमा हार्दिक शुभकामना।
यहाँलाई पनि शुभकामना र सम्पूर्ण नेपाली जनता र चिनिया जनतालाई पनि म यसै टिभी मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु।
सर, हामी यो 70 वर्षको दौरानमा आउँदै गर्दाखेरि विशेष गरेर नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धको कुराहरूमा कामहरू यहाँहरूले गर्दै गर्दाखेरि अहिले यो 70 वर्षको सम्बन्धलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
70 वर्षको सम्बन्धलाई मूल्याङ्कन गर्नलाई मैले देखेको एउटा मात्रै कुरा के छ भनेदेखि प्राय हामी भन्ने गर्छौँ सम्बन्धमा उतार चढाव आउँछ भनेर, त्यो चाहे देशको सम्बन्ध होस् वा व्यक्ति व्यक्ति बिचको सम्बन्ध होस्, तर नेपाल र चीनको सम्बन्धमा खुसीको कुरा के छ भनेदेखि यहाँ चढाव मात्रै छ, उतार छैन। यो नै सबैभन्दा खुसीको कुरा हो। 70 वर्ष त हामीले अब यो 70-75 वर्षको समय दौत्य सम्बन्ध स्थापना भएको समय हो, तर हामी देशको सम्बन्धलाई हेर्ने हो भने हामी 3000 वर्ष पछाडिसम्म पनि जान सक्छौँ। त्यसैले यो 3000 वर्षदेखि र यो हाम्रो डिप्लोमेटिक रिलेसन भएको 75 वर्षको सम्बन्धलाई हेर्ने हो भने मैले देखेको चाहिँ नि यो यसमा उतार होइन कि चढाव मात्रै छ। यो नै एकदम खुसीको कुरा हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
रमेश सर, हामी अहिले यति बेला प्रत्यक्ष प्रसारणमा जुटिराखेका छौँ। हामीले उहाँहरूको धारणा लिँदै गर्दाखेरि नेपाल बीचको सम्बन्ध, नेपाल र चीन बीचको सम्बन्ध सरले भने जसरी यो सधैँ अझै माथि उचाइमा पुगिराखेको अवस्था छ। अहिले हामीसँग अर्को व्यक्तित्व को हुनुहुन्छ?
हजुर, म चिनारी गर्छु। जस्तो नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्न सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालको एकदमै ठुलो भूमिका छ। यो जनस्तरसम्म जस्ता पनि कार्यक्रमहरू भएका छन् ती कार्यक्रमहरूमा यो संस्थाको भूमिका एकदमै महत्त्वपूर्ण भएको हुनाले यसलाई बिर्सनु हुँदैन। र विशेष गरेर हङकङ मातृभूमि चीनमा फर्कँदाखेरि नेपालमा एउटा मात्रै त्यस्तो कार्यक्रम राष्ट्रिय स्तरको कार्यक्रम भएको थियो जुन चाहिँ सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालले गरेको थियो। अब धेरै अहिलेको पुस्तालाई यो सीआरआई भनेको पनि थाहा छैन। सीआरआई भनेको चाहिँ चाइना रेडियो इन्टरनेसनल अर्थात् चिनिया अन्तर्राष्ट्रिय रेडियो हो। त्यो चिनिया अन्तर्राष्ट्रिय रेडियोका नेपालमा 700 भन्दा बढी श्रोता क्लबहरू विद्यमान थिए त्यति बेला र अहिले पनि केही श्रोता क्लबहरू अहिले पनि अस्तित्वमा रहेका छन् र ती श्रोता क्लबहरूले दुई देशको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुनाले त्यसको पनि हामीहरू यति बेला सम्झना गर्छौँ, किनभने यो हामीले सबैले यति बेला शुभकामना आदान प्रदान गर्ने पनि बेला हो, होइन? त्यसो भएको हुनाले हामीसँग यति बेला सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालका उपाध्यक्ष होमबहादुर खड्का हुनुहुन्छ। उहाँका विचार बुझौँ न, यो सम्बन्धलाई रेडियो प्रसारणको माध्यमबाट कसरी जोडियो, होइन?
सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अवश्य पनि सरले भनिसक्नु भएको छ, यो सीआरआईले जसरी यो नेपाल र चीन बीचको जनस्तरको त्यो सम्बन्ध स्थापना गर्नलाई कस्तो भूमिका खेल्यो?
अवश्य पनि आज यो अहिले यति बेला हाम्रो मित्र राष्ट्र चीन र नेपाल बीच कूटनीतिक सम्बन्ध भएको हामी 70औँ वार्षिक उत्सवको यो पूर्व सन्ध्यामा छौँ। साँच्चै नै म एउटा सीआरआई श्रोता क्लबको राष्ट्रिय परिषदको उपाध्यक्षका नाताले मैले सीआरआईलाई एकदमै नजिकबाट निहाल्ने मौका पाएको छु। साँच्चै नै सीआरआई नेपाली सेवाले नेपाली भाषा समृद्धिका लागि भाषा समृद्धि र चिनिया जनता र नेपाली जनता बीचको सम्बन्धलाई जनस्तरसम्म विकसित र प्रवर्धन गर्न यसले कोशी ढुङ्गाको साबित गरेको छ र म असाध्यै खुसी लागेको छ।
यसको सुरुवाती दिनहरूलाई अहिले सम्झँदै गर्दाखेरि कसरी सम्झिनुहुन्छ, कस्तो थिए, कसरी सुन्नुहुन्थ्यो, त्यो क्लबहरू स्थापना कसरी गर्नुभयो?
अवश्य पनि एकदमै मिठो प्रश्न गर्नुभयो, धन्यवाद यहाँलाई। र मैले सन् 1990तिरबाट यो रेडियो, त्यति बेला त रेडियो पेकिङ भनेर आउने गर्थ्यो र पछि चिनिया अन्तर्राष्ट्रिय रेडियो नेपाली सेवा भयो र हुँदै हुँदै आएर अहिले बेजिङ रेडियो पनि हुन थाल्यो। त्यसपछि अहिले सिएमजी चाइना मिडिया ग्रुपको नेपाली भाषाबाट पनि अहिले प्रसारण हुँदै आइरहेको छ र वर्षाजी लगायतका थुप्रै यस्ता डेलिगेटहरू आए, छाङ्गो दिदी पनि आउनुभयो र त्यसरी हामीले चाहिँ रेडियोका बिचमा पनि हामी चाहिँ त्यो बेलामा त खालि चिठीबाट आदान प्रदान हुने गर्थ्यौँ। मिडियाको यति ठुलो विकास भएको हामीले पाउँथेनौँ। त्यो बेलामा एउटा चाहिँ सूचनाको सम्भाग भनेको रेडियो थियो। रेडियोको सूचनाहरू हामीले चाहिँ यति राम्रोसँग रेडियोले हरेक वर्षहरू चाहिँ यस्ता श्रोतालाई प्रत्यक्ष सहभागी गराउनु गरेर ज्ञान विज्ञान प्रतियोगिता सञ्चालन गर्ने गर्थ्यौँ। त्यसमा हामी सहभागी हुने गर्थ्यौँ अनि हामीले धेरै चिठी लेख्ने गर्थ्यौँ हातले। ती चिठीहरू अझै पनि सुरक्षित छन्। र यो सीआरआई श्रोता क्लबहरूको कुरा गर्नुपर्दा यो सीआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद सबैभन्दा पहिला स्थापना गर्ने व्यक्ति भनेको हाम्रो प्रकाश बाबु पौडेलज्यू हुनुहुन्छ र उहाँकै एउटा चाहिँ प्रेरणाबाट हामीले पनि तनहुँमा पनि त्यस्तै सीआरआईको एउटा चाहिँ श्रोता क्लब गठन गऱ्यौँ र हामीले धेरै पटक हाम्रो तनहुँमा, पोखरामा चिनिया अन्तर्राष्ट्रिय रेडियोका धेरै डेलिगेटहरूलाई भव्य स्वागत गर्ने मौका पायौँ र उहाँहरूसँग हामी एक आपसमा भलाकुसारी गर्ने मौका पायौँ र उहाँहरूबिचको समेतता अझै पनि हामीसँग एकदमै जीवित रहेको म पाउँछु र अहिले पनि हामी वर्षाजीसँग हामी उबेलाको साथी र अहिले पनि हाम्रो त्यस्तै हिसाबको सम्बन्ध एकदमै प्रगाढ भएको मैले महसुस गरिरहेको छु।
अवश्य पनि जस्तो त्यति बेला भनौँ न चिठी लेख्ने जमानामा त्यो रेडियोहरूबाट सुनेर मात्र त्यो सम्बन्ध स्थापना भएको, अहिले पछिल्लो समय अब चाहिँ चीनको कुरा गर्ने हो भने त विज्ञान प्रविधिको हिसाबबाट एकदमै अगाडि रहेको छ होइन। यो पछिल्लो समय विकसित भएको प्रविधि सँगसँगै त्यो फेरि त्यो सिआरआई जस्तै त्यो क्लबहरूलाई अझै क्रियाशील बनाउनलाई, अहिले यो आधुनिकीकरण गर्नलाई फेरि के गर्नु पर्ला?
अवश्य पनि धेरै राम्रो प्रश्न गर्नुभयो र अहिले यो हाम्रो संसार एकदम डिजिटलाइजमा प्रवेश गरेको छ र रेडियोहरू अलिक छाया परेको हो कि भन्ने लागिरहेको छ। अहिले त तपाईँको भिडियोहरूको नै बढी चाहिँ प्रयोग हुन थाल्यो र टेलिभिजनहरूको बढी चाहिँ उपयोग हुन थाल्यो र त्यति मात्रै नभएर विभिन्न किसिमका सामाजिक प्लेटफर्महरू पनि स्थापना भयो। तसर्थ ती प्लेटफर्महरूलाई प्रयोग गरेर रेडियोको सम्बन्ध अझै पनि बढाउन सकिन्छ भन्ने मलाई लागिरहेको छ। र मलाई अहिले पनि याद छ कि सिआरआई अथवा सिएमजी भनौँ, चाइना मिडिया ग्रुपको नेपाली सर्भिसले पनि अहिले पनि हामीले चाहिँ एउटा चाहिँ त्यो फेसबुक पेज बनाएर त्यो पेज मार्फत पनि श्रोता र रेडियोका कर्मचारीहरूको बिचमा चाहिँ एउटा सम्बन्ध विस्तार गर्ने काम गरिरहेको छ। र साँच्चै नै हामीले यस्ता विभिन्न किसिमका होइन, अब हामीले यस्ता प्लेटफर्महरूलाई, सामाजिक सञ्जालका प्लेटफर्महरूलाई प्रयोग गरेर पनि अझै रेडियो र श्रोता बिचको सम्बन्धलाई प्रगाढ बनाउन सक्छौँ भन्ने मलाई लागिरहेको छ।
त्यो जस्तो नेपाली भाषामा भनौँ न चीनले लामो समयदेखि नै नेपाली भाषामा नेपाली सेवा सुरु गरिसकेको चीनले होइन, त्यो सम्बन्ध स्थापित गर्दै गर्दाखेरि नेपालमा पनि फेरि चिनिया भाषामा भनौँ न चिनिया भाषा र चिनियाकै संस्कृतिहरूमा, हुन त चिनिया संस्कृति कला विभिन्न पाटोमा त कामहरू थुप्रै भएका छन्, तर चिनिया भाषामै रहेर यो सञ्चारको क्षेत्रमा केही काम गर्ने अवसर सम्भावना कस्तो देख्नु भएको छ यहाँले?
र अवश्य पनि अहिले संसारमा हेर्ने भने सबैभन्दा धेरै मान्छेहरूले चिनिया भाषा बोल्ने गर्छन् र अहिले हामी देखेका छौँ यो पर्यटनहरूमा पनि चिनिया भाषाको एकदम बढी प्रयोग हुने हामी देखिरहेका छौँ। तसर्थ अब नेपालमा पनि कन्फ्युसियस अब यो इन्स्टिच्युट स्थापना गरेर नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई चिनिया भाषा सिकाउने एउटा प्रचलन चलेको छ र यसले चाहिँ निरन्तरता पाओस् भन्ने म चाहन्छु। र आगामी दिनहरूमा अब धेरै किसिमका मिडियाका प्लेटफर्महरू प्रयोग गरेर पनि हामीले चाहिँ यो चाहिँ भाषा श्रीवृद्धि गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, यहाँलाई अन्तमा के सन्देश दिन चाहनुहुन्छ?
र यो नेपाल चीन बिचको 70औँ वार्षिकोत्सवको यो पावन अवसरमा सर्वप्रथम त म सम्पूर्ण चिनिया मित्रहरू र नेपाली मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको यो चीन एउटा वास्तवमा एउटा शक्तिशाली राष्ट्र रूपमा विकसित हुँदै गइरहेको छ र विश्वको दोस्रो महाशक्ति राष्ट्र बनिरहेको छ र यो प्रथम राष्ट्र बन्ने होडमा अघि बढेको छ र चीनलाई यो सफलता मिलोस् भन्ने कामना गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। पक्कै पनि हामीले यो नेपाल र चीन बिचको यो सम्बन्धको कुरा गर्दै गर्दा, विशेष गरेर यो मिडिया सञ्चार क्षेत्रबाट कुरा गर्दै गर्दाखेरि सिआरआई चाइना रेडियो इन्टरनेसनलले जुन ढङ्गबाट भूमिका खेल्यो र नेपाली भाषामा नै कार्यक्रमहरू उत्पादन गरेर र नेपाली श्रोता क्लबहरू स्थापना गरेर जुन खालको जनस्तरको सम्बन्ध स्थापित गर्यो र त्यो सम्बन्ध स्थापित पछि आजको यो आधुनिक समाजसँग आउँदै गर्दाखेरि यसबाट थुप्रै अझै अवसर र सम्भावनाहरू स्थापित भएका छन्। र यसै बिचमा हामीसँग हुनुहुन्छ अर्का व्यक्तित्व।
अर्का व्यक्तित्व टिकाराम घिमिरे हुनुहुन्छ। उहाँ सिआरआई श्रोता क्लबहरूको राष्ट्रिय परिषद नेपालका कार्यवाहक अध्यक्ष, पूर्व कार्यवाहक अध्यक्ष हुनुहुन्छ। छोटो कुराकानी गरौँ उहाँसँग, किनभने हाम्रो औपचारिक कार्यक्रम सुरु भइसक्न लाग्यो।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अहिले हामी यो 70 वर्षको यो औपचारिक सम्बन्ध स्थापना भएको यो अवसरलाई हेर्दै गर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो अवसर भनेको हाम्रो लागि पनि धेरै राम्रो हो। अब यसमा चाहिँ कस्तो भइरहेछ भनेदेखि नेपाल को एउटा सच्चा मित्र अथवा असल मित्रको रूपमा हामीले चीनलाई हेर्न सक्छौँ, किनभने अहिलेसम्म कतिपय छिमेकी देशहरूसँग विभिन्न समयमा विभिन्न किसिमका विवादहरू आइरहन्छन्, तर चीन त्यस्तो राष्ट्र हो अरूको स्वाधीनतालाई उसले जहिले पनि कदर गर्छ। त्यसले गर्दाखेरि चीन एउटा असल छिमेकी, असल मित्र हो भनेर हामी भन्न सक्दछौँ। र त्यसपछि नेपाल र चीन बिचको एउटा सम्बन्ध जुन छ त्यो सम्बन्ध हाम्रो निरन्तर विकास भएर गइरहेको छ र जनस्तरसम्म त्यो चाहिँ पुगेको छ। अब त्यस्तै गरेर विभिन्न समयमा चीनसँग सम्बन्धित हामीले प्रोग्रामहरू गरेका छौँ। जस्तो हङकङ चीनलाई फिर्ता हुँदाखेरि हामीले 1999मा 97मा एउटा कार्यक्रम गरेका थियौँ। त्यसै गरेर 1999मै फेरि हामीले मकाउ हस्तान्तरण हुँदा पनि नेपालमा प्रोग्रामहरू गरेर एउटा राष्ट्रिय स्तरको प्रोग्रामहरू गरेका छौँ र दुई देशबिचको जुन मित्रता हो त्यसमा चाहिँ हामीले सहयोग पुर्याउने काम गरेका छौँ। र त्यस्ता विभिन्न अवसरमा हामीले चीन र नेपाल बिचका विभिन्न सुमधुर सम्बन्ध स्थापित हुने खालका प्रोग्रामहरू गरेका छौँ र त्यसले जनस्तरसम्म सम्बन्ध विकास गर्नको लागि र एउटा भनौँ न दुई देशको बिचको चाहिँ राम्रो सम्बन्ध र त्यसबाट एक आपसमा हामीले सहयोग आदान प्रदानका कुराहरू हैन, हरेक कुराहरू त्यहाँबाट हामीले शिक्षाहरू लिने, त्यहाँको विकास र निर्माणलाई यहाँ चाहिँ सिको गरेर हामीले गर्न सक्ने जस्ता कामहरू गर्न सकिन्छ र चीन एउटा उदाहरण चाहिँ हो हाम्रो लागि।
हुन्छ, हाम्रो औपचारिक कार्यक्रम पनि सुरुवात हुन लागिरहेको हुनाले अन्तमा के सन्देश दिन चाहनुहुन्छ यो अवसरमा?
अन्तमा नेपाल र चीनको सुमधुर सम्बन्धको फाइदा हामीले चीनबाट बढीभन्दा बढी पर्यटकहरू नेपाल भित्र्याउन सकौँ र नेपालीहरू पनि त्यहाँको विकास र निर्माण चाहिँ हेर्नको लागि नेपालबाट चीन जान सकुन्।
नेपाल हिमाल नै हिमालको देश, चीन हाम्रो हिमाल पारीको मितेरी। जुन देशसँग नेपालको सम्बन्ध प्रकृतिदेखि संस्कृतिसम्म, इतिहासदेखि कला साहित्यसम्म, भावनादेखि आत्मीयतासम्म, कूटनीतिदेखि जनस्तुति र अनुभूतिसम्म कसिलोसँग बाँधिएको छ।
Nepal is a land of mountains, and China is our friendly neighbor across those majestic ranges. The relationship between Nepal and China is deeply and firmly woven, from nature to culture, from history to art, and from literature to emotion and spiritual closeness, and from diplomacy to even public goodwill and shared experiences.
नेपाल र चीन बीचको यो सुमधुर सम्बन्धको सुरुवात 2000 वर्ष पहिले भएको मानिन्छ। महा मञ्जुश्री, चिनिया भिक्षुहरू स्वानचाङ र फास्यान, नेपाली राजकुमारी भृकुटी र कलाकार अरनिको, बौद्ध धर्मका ज्ञाता बुद्धभद्रले को पश्चातापमा पछ्याउँदै सुरु भएको यस विशेष सम्बन्धले सन् 1955 अगस्त 1 तारिकका दिन अन्तर्राष्ट्रिय स्तरको मान्यता पायो र हामीबीच कूटनीतिक सम्बन्ध स्थापना भयो।
This harmonious relationship between Nepal and China is believed to be more than 2,000 years old. Following the footsteps of Mahamanjushri, the Chinese monks Xuanzang and Faxian, Nepalese Princess Bhrikuti, the great artist Araniko, and the eminent Buddhist scholar Buddhabhadra. This special bond gradually evolved and on August 1st, 1955, attained formal international recognition with the establishment of official diplomatic relations.
कूटनीतिक सम्बन्ध सुरुवात भएको यस वर्ष सन् 2025मा 70 वर्ष पुगेको छ। यही सुअवसरमा आज रे मिडिया ग्रुपले गौरवमय इतिहासको सम्झना गर्दै यसको गरिमाको प्रचारका लागि यो विशेष कार्यक्रमको आयोजना गरेको छ।
In the year of 2025, we proudly mark the 70th anniversary of the establishment of diplomatic relations between Nepal and China. On this historic occasion, Ray Media Group has organized a special program to commemorate the glorious legacy of this relationship and to promote its dignity and significance.
नेपाल चीन कूटनीतिक सम्बन्धका 70 वर्ष सम्झना र समीक्षा नामको आजको विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी यी घनिष्ठ दोहतरी चीन र नेपाल दुवैका तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछौँ।
On the behalf of both close friends, Nepal and China, we extend our heartfelt welcome and warm greetings to all distinguished guests present at today's special program titled 70 Years of Nepal-China Diplomatic Relation, Commemoration and Review.
म प्रस्तोता रोशन केसी
Along with Upama Paudel.
नेपाल र चीनबीच रहेको यो मैत्री सम्बन्धको ओज निकै ज्वाजल्य रहेको छ। 70 वर्षको यो गौरवमय सम्बन्धमा आजसम्म पनि कुनै कटुता आएको छैन। यो सम्बन्धको मधुरता दिनानुदिन मौलाउँदै गएको छ।
The friendship between Nepal and China radiates remarkable strength and vitality. Even after 70 glorious years, this relationship has never witnessed bitterness or discord. Instead, its warmth and value continue to grow stronger with each day passing by.
हामीले सानैदेखि पढ्दै आएका छौँ, चीन नेपालभन्दा 65 गुणा ठुलो देश हो। तर पनि चीनले कहिले पनि आफ्नो आयतन र आवरणको आडमा नेपालमाथि थिचोमिचो गरेन। हाम्रो राजनैतिक र आन्तरिक विषयवस्तुमा कहिले हस्तक्षेप गरेन।
बरु आफू झैँ विशाल र बृहत मानेर सम्मान दिइरहेको छ।
From a very early age, we have learned that China is geographically 65 times larger than Nepal. Yet, China has never used its size or strength to dominate Nepal, nor has it interfered in Nepal's internal politics or domestic affairs. Rather, it has always treated Nepal with respect, regarding it as an equal, sovereign, and dignified partner.
यसैगरी नेपालले पनि असल छिमेकी र भरपर्दो मित्रको रूपमा आफूलाई प्रस्तुत गर्दै आफ्नो भूमिलाई चीन विरोधी गतिविधिमा प्रयोग हुन कहिले पनि दिएको छैन र सधैँ एक चीन नीतिमा अडिग रही चीनको विकास र सफलताको मुक्त कण्ठले प्रशंसा गरिरहेको छ।
Similarly, Nepal has consistently upheld its role as a good neighbor and a trustworthy friend. It has never allowed its territory to be used for anti-China activities and has remained firmly committed to the One China policy, openly and wholeheartedly praising China's development and achievements.
आज हामी फास्यान र स्वाङचान, भृकुटी, अरनिको र बुद्धभद्रले कोर्नु भएको सदियौँदेखि चलिआएको मैत्री सम्बन्धको मानचित्रमा नेपालका प्रमुख शाही सल्लाहकार सरदार गुन्जमान सिंह र भारतका लागि तत्कालीन चिनिया राजदूत युआन चोङसियानले आधिकारिक रूपमा हस्ताक्षर गर्नुभई सुरु भएको कूटनैतिक सम्बन्धको निकटताको विशेष उत्सवको रूपमा मनाउनेछौँ।
Today, on the timeless map of friendship drawn centuries ago by Faxian, Xuanzang, Bhrikuti, Araniko, and Buddhabhadra, we celebrate the closeness of diplomatic relations formally initiated through the official signing by Nepal's Chief Royal Advisor Sardar Gunjaman Singh and the Chinese ambassador to India, Yuan Zongxuan. We mark this milestone as a grand and meaningful celebration.
आजको यस विशेष कार्यक्रममा 7 दशक लामो नेपाल चीन सम्बन्धका बारेमा उपस्थित विज्ञ वक्ताहरूले आफ्नो क्षेत्रको अनुभव र रे मिडिया ग्रुपद्वारा प्रकाशित अजम्बरी साइन हो नेपाल चीन सम्बन्धका गौरवमय 70 वर्ष शीर्षकको स्मारिका विमोचन गरिनेछ।
In today's special program, expert speakers will share their experiences and insights from their respective fields regarding the 7-decade-long Nepal-China relationship. We will also unveil a commemorative publication by Ray Media Group titled An Eternal Bond, 70 Glorious Years of Nepal-China Relations.
आजको कार्यक्रमको मुख्य आयोजक रे मिडिया ग्रुप हो भने सिजिटिएन नेपाली विभागको सहकार्यमा आजको कार्यक्रम तयार भएको छ। यस्तै आजको कार्यक्रम रे टेलिभिजन, यसका सामाजिक सञ्जालहरू, रे न्युज डेली र क्यापिटल एफएम 92.4 मेगाहर्जबाट प्रत्यक्ष प्रसारित भइरहेको छ।
The main organizer of today's program is Ray Media Group with the cooperation of CGTN Nepali Service. This program is being broadcast live through Ray Television, its social media platforms, raynewsdaily.com and Capital FM 92.4 megahertz. Now, without wasting further more time, we will proceed to chairing session.
अबका लागि हामी कार्यक्रमको आसन ग्रहणतर्फ अगाडि बढ्छौँ र आजको विशेष कार्यक्रम नेपाल चाइना कूटनैतिक सम्बन्धका 70 वर्ष सम्झना र समीक्षाको सभापतित्व ग्रहण गरिदिनु हुन हामी रे मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबु पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यस्तै आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता स्वीकार गरिदिनु हुन हामी राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यस्तै आसन ग्रहणलाई निरन्तरता दिँदै हामी नेपालस्थित चिनिया दूतावासका काउन्सिलर चौपानज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। अबका लागि हामी नेपाल सरकारका पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री, विज्ञान कूटनीतिका विज्ञ इन्जिनियर गणेश शाहज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। अतिथि आसन ग्रहणका लागि हामी रसियाका लागि नेपालका पूर्व राजदूत, वरिष्ठ लेखक एवं परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछौँ। आसन ग्रहणका लागि हामी नेपाल सरकारका पूर्व मुख्य सचिव, चीनका लागि नेपालका पूर्व राजदूत लीलामणि पौड्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यस्तै हामी अतिथि आसन ग्रहणका लागि चीन अध्ययन केन्द्रका महासचिव डाक्टर उपेन्द्र गौतमज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सरलाई म अगाडि आइदिनका लागि अनुरोध गर्दछु। त्यस्तै हामीसँग आजको विशेष कार्यक्रममा राष्ट्रिय सभाका सचिवज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस्तै म अतिथि आसन ग्रहणका लागि चीन सांस्कृतिक केन्द्र एवं चीन राष्ट्रिय पर्यटन कार्यालयकी निर्देशक साओ च्याङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। Please come in front and take a seat. यस्तै हामी कार्यक्रममा अतिथि आसन ग्रहणका लागि China media group Kathmandu bureau प्रमुख चाङ युए वर्षाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणलाई निरन्तरता दिँदै हामी आसन ग्रहणका लागि नेपाल चीन मैत्री युवा सङ्घका अध्यक्ष विष्णु प्रसाद सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै अतिथि आसन ग्रहणका लागि हामी क्यापिटल मल्टिमिडिया ग्रुपका अध्यक्ष सुशील रावज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। यस्तै अतिथि आसन ग्रहणका लागि हामी एभी न्युजका सञ्चालक सरलाई पनि अनुरोध गर्न चाहन्छु र मिडिया अलायन्सका अध्यक्ष पनि हुनुहुन्छ भास्कर राजकर्णिकार सरलाई पनि अनुरोध गरेँ। यसै गरी म अतिथि आसन ग्रहणका लागि गायक एवं कलाकार जीवेश सिंह गुरुङज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाका पदाधिकारी पनि उपस्थित हुनुहुन्छ। हामीसँग चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिश्चन्द्र शाहज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। यथास्थानमा वर्ल्ड कल्चरल नेटका अध्यक्ष दीपक सरकारज्यू हामीसँग हुनुहुन्छ। यसै गरी देवकोटा लुसुन का प्रतिनिधि हामीसँग हुनुहुन्छ। यस्तै गरी करेन्ट पब्लिकेसनका सर किरण गौतम सर हामीसँग हुनुहुन्छ। त्यसै गरी यहाँ सबै उपस्थित सबै चिनिया मैत्री संस्थाहरू, चीन सम्बन्धमा काम गरिरहनुभएका व्यक्तिहरू, विज्ञहरू, पत्रकार एवं सम्पूर्ण व्यक्तित्वलाई हामी यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। अबको लागि हामी कार्यक्रममा अगाडि बढ्दै आसन ग्रहणका लागि सबैलाई धन्यवाद व्यक्त गर्दछौँ र हामी यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानप्रति गरिमा प्रकट गरिदिनु हुन अनुरोध गर्दछौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you all. Now we respectfully invite the chairperson of the program, Mr. Prakash Babu Paudel, the chief guest, Honorable Chairperson of the National Assembly, Mr. Narayan Prasad Dahal, and the special guest, Mr. Chou Pan, Minister of Counselor at the Embassy of the People's Republic of China in Nepal, to kindly proceed to the front and inaugurate the program by lighting the ceremonial lamp panas.
अबका लागि हामी कार्यक्रमका सभापति प्रकाश बाबु पौडेल, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहाल र कार्यक्रमका विशेष अतिथि नेपालस्थित चिनिया दूतावासका काउन्सिलर चौ पानलाई अगाडि आएर पानसमा दीप प्रज्वलित गरी कार्यक्रमको समुद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैलाई ताली बजाइदिनु हुन अनुरोध गरेँ। पानसमा दीप प्रज्वलित भए जसरी थोरै भए पनि यसले यहाँको अँध्यारोलाई उज्यालो छरेको छ, त्यसैगरी नेपाल चीन बीच सुमधुर सम्बन्ध रहे पनि कहीँ कतै त्यसमा अँध्यारोपन रहेछ भने यो प्रज्वलित दीपले त्यसमा उज्यालो सरोस् र यो सम्बन्ध सधैँ ज्वाज्वल्यमान भइरहोस्।
Just as the panus spreads light and gently dispels darkness, may its glow likewise remove any shadows, however small, that may exist with the harmonious relationship between Nepal and China. May this sacred light keep our friendship and forever young, radiant, vibrant, and enduring.
सबैजनालाई धेरै धेरै धन्यवाद। अबका लागि हामी नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापना भएको यस कार्यक्रमका मन्तव्यतर्फ अगाडि बढ्छौँ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको गरिमामय 70 वर्षको सुअवसरमा आजको कार्यक्रम रे मिडिया ग्रुपले आयोजना गरेको हो। सन् 2019मा स्थापित रे मिडिया ग्रुप आफैमा बहुमुखी संस्था हो, जसले कार्यक्रम उत्पादन, विचार विमर्श, वृत्तचित्र निर्माण लगायत रे न्युज डेली अनलाइन र रे टेलिभिजन जस्ता सञ्चार माध्यम सञ्चालन गर्दै आएको छ। साथै नेपाल चीन सम्बन्ध विस्तारका विविध आयामहरूमा काम गर्दै आएको छ।
On the auspicious occasion of the 70th anniversary of the establishment of diplomatic relations between Nepal and China, today's program has been organized by Ray Media Group. Established in 2019, Ray Media Group is an organization which has been actively engaging in program production, intellectual discourse, and documentary filmmaking, while also operating media platforms such as Ray News Daily, online news portals, and Ray Television. In addition, the group has been consistently working across various dimensions to promote and strengthen the Nepal-China relations.
र आज यस संस्थाले गरिरहेको यस विशेष कार्यक्रमले पनि नेपाल चीन सम्बन्धको आत्मीयतालाई मलजल गर्न थप टेवा पुर्याउनेमा हामी विश्वस्त छौँ। अबका लागि हामी रे मिडिया ग्रुपका अध्यक्ष एवं विश्लेषक लेखक प्रकाश बाबु पौडेलज्यूलाई स्वागत मन्तव्यसँगै चीन सम्बन्धका विषयमा भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
We are confident that today's program organized by the institution will further nurture and strengthen the spirit and warmth of the closeness between Nepal and China relations. At this moment, we respectfully invite Mr. Prakash Babu Paudel, Chairman of Ray Media Group, writer, analyst, to deliver the welcome address and share his views on Nepal-China relations. Please give him a huge round of applause.
आजको यस नेपाल चीन कूटनैतिक सम्बन्धका 70 वर्ष सम्झना र समीक्षा 70 years of Nepal China Diplomatic Relations Commemoration and Review कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालज्यू, चिनिया दूतावासका मिनिस्टर काउन्सिलर मिस्टर चौ फानज्यू, पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहज्यू, नेपाल सरकारका पूर्व मुख्य सचिव तथा चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलज्यू, वरिष्ठ लेखक तथा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठज्यू, वरिष्ठ लेखक तथा चीन अध्ययन केन्द्रका महासचिव डाक्टर उपेन्द्र गौतमज्यू, CGTN Kathmandu bureau प्रमुख चाङवे वर्षाज्यू, नेपाल चीन युवा मैत्री सङ्घका अध्यक्ष विष्णु सापकोटाज्यू, लोकप्रिय कलाकार जीवेश सिंह गुरुङज्यू, आमन्त्रित पूर्व राजदूतज्यूहरू, सञ्चार, व्यापार तथा पर्यटन क्षेत्रका विशिष्ट अतिथिज्यूहरू, चिनिया दूतावासका साथीहरू, मैत्री सङ्घका प्रतिनिधि साथीहरू, उपस्थित चिनिया सञ्चार माध्यमका प्रतिनिधि मित्रहरू, हाम्रो कार्यक्रमलाई नेपाल तथा नेपाल बाहिर रहेर रे टेलिभिजन, रे न्युज डेली तथा क्यापिटल एफएम 92.4 मेगाहर्जमा प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण मित्रहरू, कार्यक्रममा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, हार्दिक नमस्कार, गुड आफ्टरनुन, निहाओ। सन् 2025 हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण वर्ष रह्यो। नेपाल चीन माझ कूटनीतिक सम्बन्ध स्थापनाको 70औँ वार्षिक उत्सव नेपाल तथा चीनमा वर्षभर विभिन्न कार्यक्रमहरू गरेर मनाइयो र अब यो वर्ष हामीहरू माझबाट ओझेल पर्दैछ। आजको यो कार्यक्रम यस ऐतिहासिक उत्सवको समापन हो भन्दा अत्याउक्ति नहोला। नेपाल चीन कूटनीतिक सम्बन्धको 70 वर्षको गौरवशाली यात्राको स्मरण गर्दै यस अवसरमा नेपाल र चीन माझको ऐतिहासिक सम्बन्धको मजबुत जग हाल्ने हाम्रा राष्ट्र प्रमुखहरू, राजनीतिक पार्टीका प्रमुखहरू, राजदूतहरू, मैत्री सङ्घहरू र व्यक्तिहरूको अमूल्य योगदान र समर्पणप्रति गहिरो आदर व्यक्त गर्दछौँ र भविष्यमा पनि यो ऐतिहासिक मैत्री र सहकार्यलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता दोहोर्याउँदछौँ। उहाँहरूले बसालेको बलियो जगमा उभिएर नै अहिले नेपाल चीन मैत्री आपसी सहयोग र समझदारीले नयाँ उचाइ हासिल गरेको छ। सन् 1955मा स्थापित भएको यो सम्बन्ध हिमाल जस्तै उच्च, अटल र विशाल रहेको छ। समयको परीक्षा पार गरेको यो सम्बन्ध आर्थिक सहयोग र सांस्कृतिक आदान प्रदानको सिलसिला अझै बलियो र व्यापक बन्दै गएको देख्दा हामीलाई अत्यन्तै खुसी लाग्दछ। निश्चय नै यो मैत्री 7 दशक लामो सफल यात्रा हामी सबैको लागि गर्वको विषय हो। आजको यो विशेष कार्यक्रममा हामीले रे मिडिया ग्रुप तथा CGTN Nepali सेवाले चीनको सुन्दर र नेपालको छिमेकी सिचाङ तिब्बत स्वायत्त प्रदेशमा छायाङ्कन गरेका केही डकुमेन्ट्री, यात्रा भिडियो तथा यसै अवसर पारेर तयार पारेको हाम्रो विशेष प्रकाशन अजम्बरी साइनो प्रस्तुत गर्नेछौँ। यो 70औं वर्षगाँठको समापन कुनै अन्त्य होइन, बरु नयाँ चरणको सुरुवात हो भन्ने हामीलाई लाग्दछ। हामी विश्वास गर्दछौँ हाम्रो ऐतिहासिक तथा सदाबहार मैत्री अझ गहन र विस्तृत हुँदै अगाडि बढ्नेछ र आउने वर्षमा हाम्रा दुई राष्ट्र र दुवै देशका जनताहरू आपसी हित तथा साझा भविष्यको लागि मिलेर प्रयास गर्नेछन्। यसै अवसरमा म हाम्रो अन्तर्राष्ट्रिय मिडिया साझेदार CGTN Nepali सेवाको 50औं वार्षिक उत्सवको अवसरमा CGTN Nepali सेवाको सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र तात्कालीन रेडियो पेकिङबाट आफ्नो सुमधुर स्वरले नेपाली श्रोतालाई सूचना तथा समाचार सुनाउनुहुने, नेपाली भाषा र नेपाली जनताप्रति अगाध प्रेम गर्नुहुने विभिन्न समय अवधिका नेपाली विभागका प्रमुखहरू युफङ, चाउच च्युन, कुसुम दिदी, चाङवे वर्षा तथा लिउबेन सुमेगाज्यूले नेपाल चीन मैत्रीमा पुर्याउनु भएको योगदानको सम्झना र सम्मान प्रकट गर्दछु। त्यसैगरी चीनको सिचाङ तिब्बत स्वायत्त प्रदेशको 60औं स्थापना वर्षको विशेष अवसरमा रे टेलिभिजनको टिमलाई आमन्त्रण गरी लासा, सिगात्से, जादा, पवित्र कैलाश तथा मानसरोवर र पुराङ काउन्टीको नेपाल चीन सीमा हिल्सासम्म पुगेर छायाङ्कन गर्ने अवसर प्रदान गर्नुभएकोमा सिचाङ स्वायत्त प्रदेशका मिडिया प्रमुखप्रति आभार प्रकट गर्दै यस 60औं वार्षिक उत्सवको अवसरमा सिचाङ स्वायत्त प्रदेशको उत्तरोत्तर प्रगति र समृद्धिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। र आजको यो विशेष कार्यक्रम इतिहासको सम्झना, सम्मान र मूल्याङ्कन गर्दै नेपाल चीन मैत्री र सहयोगका भविष्यका उज्याला सम्भावनाहरूबारे यहाँ सँगै छलफल र प्रतिबद्धताहरू प्रकट गर्न पाउँदा हामी हर्षित छौँ। प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालज्यू, चिनिया दूतावासका मिनिस्टर काउन्सिल चाङ फानज्यू, आदरणीय वक्ताज्यूहरू, पूर्व राजदूतज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र यहाँहरूको सहभागिता र अमूल्य समयको लागि हार्दिक आभार प्रकट गर्दछु। यसबाट हामीलाई आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्नलाई नयाँ उत्साह प्रदान गरेको छ। र म अलिकति अङ्ग्रेजीमा विदेशी मित्रहरूको लागि थोरै बोल्न चाहन्छु। Distinguished guest, the year 2025 holds immense importance for us. The 70th anniversary celebrations of the establishment of diplomatic relations between Nepal and China were observed throughout the year in both Nepal and China through various programs. This year is now drawing to a close for us. It would not be an exaggeration to say that today's program marks the conclusion of the historic celebration. As we commemorate the glorious 70-year journey of Nepal-China diplomatic relation, we express our deep respect for the invaluable contribution and dedication of our head of state, political party leaders, ambassadors, friendship associations, and individuals who have laid the strong foundation for the historic ties between Nepal and China. This 70th anniversary is not an end, but rather the beginning of a new phase of friendship and cooperation. We believe that our historic and everlasting friendship will deepen and expand further. And in the coming years, our two nations and the people of both countries will work together For mutual benefit and for a shared future. Once again, I extend a warm welcome to the Chief Guest, Honorable Chairman of the National Assembly, Narayan Prasad Dahaljiu, Minister Counselor of the Chinese Embassy, Zhang Fan Jiu, respected speakers, former ambassadors, and all participating friends, and express heartfelt gratitude for your participation and valuable time. This has given us the enthusiasm and courage to organize similar programs in the day to come. Thank you so much. Long live Nepal-China friendship. Dhanyavad, Sheshe. Thank you.
Thank you so much. यो गाडी नम्बर 5025 कस्तो हो एकचोटि त्यहाँ हेरिदिनुहोस्, 5025। धन्यवाद Prakash sir for your remarks. Ray Media Group आफैमा एउटा बहुआयामिक संस्था हो जसले आफ्नो क्षेत्रलाई राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि बढाउँदै लगेको कुरा तपाईँले अध्यक्षज्यूको मन्तव्यबाट जानकारी पाइसक्नु भएको छ, जसको उदाहरण हो सिजिटिएन नेपाली विभागसँगको यसको सहकार्य।
Ray Media Group is an institution that has been expanding its area of expertise not only at the national level but also in an international stage. A clear example of this is its collaboration with CGTN Nepali Service.
दुई सञ्चार गृहबीच विभिन्न किसिमका कार्यक्रम, समाचार, सूचना, जानकारी, संयुक्त वृत्तचित्र निर्माण, तालिम र भ्रमण हुने गरेको छ।
Through this partnership, the two media organizations have been engaging in the exchange of news, information, and insights, as well as jointly producing documentaries and programs and conducting training programs, exchange visits, etc.
Nepal र चीन बीचको यो गौरवमय 70 वर्षको उत्सवमा सिजिटिएन नेपाली विभागले एउटा सुन्दर वृत्तचित्र निर्माण गरेको छ, जसमा पनि रे मिडिया ग्रुप र सिजिटिएन नेपाली विभाग बीच सहकार्य भएको छ।
On this auspicious occasion, celebrating 70 glorious years of Nepal-China diplomatic relationship establishment, the CGTN Nepali Service has produced a beautiful documentary created in collaboration with Ray Media Group.
अबका लागि हामी सिजिटिएन नेपाली विभागले नेपाल चीन कूटनैतिक सम्बन्धको स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा तयार पारेको सुन्दर वृत्तचित्र हेर्नेछौँ।
At this moment, we will now screen the documentary presented by the CGTN Nepali Service to mark the 70th anniversary of the establishment of the diplomatic relations between Nepal and China.
सुन्दर भव्य हिमालयले घेरिएको नेपाल र चीनले हातेमालो गर्दै असाधारण यात्रा गरिरहेका छन्। सन् 2019मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमणपछि दुई देशबीचको मित्रता नयाँ युगमा प्रवेश गरेको छ। शिखर वार्तादेखि वस्तुगत सहयोगसम्म चीन र नेपालले फलदायी परिणाम हासिल गर्नुका साथै हातेमालो गर्दै हिमाल र नदीहरू पार गर्ने प्रगाढ मित्रताको चित्र संयुक्त रूपमा कोरिरहेका छन्। शिखर वार्तादेखि पारस्परिक भ्रमण र आदान प्रदानसम्म दुई देशबीचको रणनीतिक साझेदारी सम्बन्धलाई सुदृढ पारिएको छ।
जसबाट क्षेत्रीय शान्ति र समृद्धिमा पनि बलियो जीवन्त शक्ति थपिएको छ। पूर्वाधार निर्माण क्षेत्रमा चीन र नेपालले मित्रताका बाटोहरूलाई पूरा गरी दुई देशको सम्बन्धलाई अझ नजिक ल्याएका छन्। सन् 2019मा नेपालका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणका क्रममा पारवहन यातायात सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सन् 2023मा चीन हुँदै ढुवानी भएको माल सामानको पहिलो खेप सफलतापूर्वक नेपालमा पुर्याइएको थियो। साथै चीनले नेपाललाई शून्य भन्सार शुल्क प्रदान गरेको छ र नेपाली उद्यमहरूले पनि चीनका ठूला ठूला प्रदर्शनीहरूबाट धेरै लाभ उठाएका छन्। व्यापार आदान प्रदानको खाकामा चीन र नेपाल बीचको आदान प्रदान अझ घनिष्ठ हुँदै गएको छ। साथै सांस्कृतिक आदान प्रदान र जनस्तरको आदान।